हेर्नुहोस्, आज देश आक्रान्त छ, राष्ट्र एकदम धाराशायी अवस्थामा पुगिरहेको छ। यहाँ अहिले एकैछिनको रमाइलो रोमान्टिक यो के हो सबै यो साँच्चै अर्थमा भन्ने हो भने, छोटो अर्थ भन्ने यो पेटी बुर्जुवाहरूको रोमान्ट हो अहिलेको यो। यस्तालाई भन्छ पेटी बुर्जुवा, पेटी बुर्जुवा। अराजकता भनेको यतिसम्म नराम्रो चिज हो। यसमा एउटा रुसको महान विचारक स्टालिनले लेख्नु भएको छ, जोसेफ स्टालिनले लेख्नु भएको छ कि अराजकतावाद या समाजवाद भन्ने एउटा किताब लेख्नु भएको छ। यो अराजकतावाद भनेको के हो भन्नु, अराजकतावाद भनेको लगाम नभएको घोडा। यो लगाम नभएको घोडा भनेको के हो त भन्दाखेरि जता इच्छा लाग्यो उतै दगुर्ने, उस्तै पहिले भिरबाट पनि बङ्गाल्न सक्ने, सवारलाई चाहिँ खतम बनाउन सक्ने, यस्तो खालको अवस्था यो अराजकतावाद हो। यसकारण अराजकतावाद भनेको अत्यन्तै खतरनाक र अत्यन्तै राष्ट्रको लागि घातक चिज हो र यसको हर समय अराजकतावादको हामी विरोध गरिराख्नुपर्छ। यदि अराजकतावाद देशमा निम्तियो भने योभन्दा ठुलो देश दुर्घटनामा जाने अरू काम हुँदैन। यसले गृहयुद्ध मात्रै भने के के युद्ध निम्ति आउँछ कि के अराजकतावाद भने त्यस चिज हो अराजक भने। यो अराजक अवस्था छ राष्ट्रमा। यो अराजक अवस्था कहाँबाट आयो त? सबभन्दा पहिला त हामीले के सोच्नुपर्छ भने अब अराजकतावाद के हो भन्नुभन्दा पनि अराजकतावाद कहाँबाट आयो, कसरी आयो, कहाँबाट जन्म भयो यसको, यो अराजकतावाद जन्माउने देश कुन हो, यसबाट हुने घाटा त हामी सबैले भोगिरहेका छौँ। तर अराजकतावाद के हो र कसरी आयो भन्ने किसिममा यसको विषयमा पनि हामीले विश्लेषण गर्नुपर्छ, बुझ्नुपर्ने जरुरी हुन्छ। यसको विषयमा पनि कुनै समयमा हामीले बोलौँला, कुराकानी गरौँला। र यो अराजकतावाद राष्ट्रको लागि घातक हो भन्ने कुरा हामी सिद्ध गरेरै छोडौँला। अहिले दोहोऱ्याउनु पनि दोहोऱ्याउने जस्तो हुन्छ। मैले के भनेको छु भने यहाँसँग कुरा गर्दा धेरैचोटिसम्म दर्शन बिनाको राजनीति कामै छैन भनेर मैले भनेको नि होइन र। दर्शन बिनाको राजनीति, अनुशासन बिनाको शिक्षा, ज्ञान बिनाको भाषण, बुद्धि बिनाको चतुराई, यो चार काम जहिले पनि कुनै कामयाब आउँदैन हजुर। यस कारणले यिनीहरूसँग कुनै दर्शन छैन, दर्शन बिनाको राजनीति गरिरहेछन्, यिनीहरू गन्तव्य स्थानमा पुग्न सक्दै सक्दैनन्। यिनीहरूको दर्शन के हो त भन्ने प्रश्न गर्ने हो भने यिनीहरूसँग कुनै दर्शनै छैन। जाने सम्भावना छ, गृहयुद्धमा जाने सम्भावना, ठुलो सम्भावना छ देश। तपाईँलाई एउटा दार्शनिक विचारले युक्त भएको राजनीति बोकेर हिँड्नुपर्छ। दार्शनिक विचारले युक्त भएको राजनीति बोकेर हामी हिँड्नुपर्छ र त्यसलाई हामीले सुसार सम्हार गरेर त्यो राजनीतिलाई अगाडि बढाउनुपर्छ। त्यो संस्कृतिको विकास, त्यो संस्कारको विकास हामीले गर्नुपर्छ। अनि बल्ल यहाँ नीति सङ्गठन बनाएर सत्तामा गएका यिनीहरू होइन, यिनीहरू सत्तामा बसेर अब सङ्गठन बनाउने नियत लिइरहेको छ। यिनीहरू वास्तवमा भन्ने हो भने हामीले नढाँटिकन भन्ने हो भने यिनीहरू सबै विदेशीबाट परिचालित छन्। अब बालेन जस्ताहरू भारतबाट या डम्बर बजाउने इन्डियाले यिनीहरू चाहिँ चम्पाकली भएर नाच्ने हो, यिनीहरूसँग केही पनि छैन। अमेरिकी साम्राज्यवादी नचाहन्छन्, भारतीय एकाधिकार पुँजीवादी नचाहन्छन्, यिनीहरू नाचिरहेका छन्। यिनीहरूसँग त खुसी खै यस्तै कार्यक्रम छ भन्ने केही पनि छैन। यिनीहरूको मैले यिनीहरूको सिद्धान्त के हो? मैले त बार बार हजुरको लोकप्रिय मिडियाबाट मैले के सोचिरहेको छु भनेदेखि उहाँहरूको राजनीतिक कार्यक्रम के हो? तर उहाँहरूले राजनीतिक कार्यक्रम बताउन सक्नुहुन्न। किन? उहाँहरूसँग छँदै छैन, कहाँबाट बताउनुहुन्छ? दर्शनशास्त्र के हो त उहाँको भन्दाखेरि उहाँहरूले त्यो भन्नै सक्नुहुन्न, किनभने उहाँहरूसँग दर्शनै छैन। कसरी बताउन सक्नुहुन्छ? छैन नि उहाँहरूसँग दर्शन। त्यसो भनेको त के हो त भन्दाखेरि तपाईँको नेपालमा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने हो, यसको निकास त्यही। नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी गर्छ नि, अरूले गर्ने सम्भवै छैन, चाहे ढिलो होस् चाहे चाँडो होस्। यसको नेतृत्व नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी नै, अरूले गर्न सक्दैन, अरूले नेतृत्व गर्न पनि सक्दैन, अरूले यो मार्क्सवादीको सिद्धान्त बुझेको पनि छैन। हामी बुझाउन जोड गर्छौँ, उनीहरू बुझ्न चाहन्न। यही छ गाह्रो कुरा। अब कसरी लाने? तपाईँहरूको सल्लाह अनुसार जनताको समस्यालाई कसरी अगाडि बढाउने, र आम गरिब किसान, सुकुम्बासी मजदुर किसानहरूको एकत्वमा, अर्थात् देशका आम किसान र मजदुरको एकत्वमा मजदुर वर्गको नेतृत्वमा सम्पन्न गरिने क्रान्तिलाई नयाँ जनवादी क्रान्ति भनिन्छ।